नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले कक्षा 10 को म्याथको विद्यार्थीहरूलाई अत्याधिक गाह्रो लाग्ने टपिक मध्येको एउटा टपिक आउट थेरमका सिरिजहरू लिएर आएका छौँ। आजको भिडियोमा हामीले पहिलो आउट थेरम गर्दैछौँ जुन एसईमा एसएलसीमा सोधिसकेको छ। यस्तै अरू आउट थेरमहरू जुन इक्जाममा एसएलसीमा एसईमा बारम्बार सोधिरहेका छन् र सोध्न सक्ने अधिकतम चान्सेस प्रोबाबिलिटी छ, त्यस्ता आउट थेरमहरू हामीले गर्नेछौँ। आज पहिलो आउट थेरम पार्ट 1 मा हामीले सल्भ गर्दैछौँ। आउनुहोस्, ढिला नगरिकन आजको कक्षा सुरु गरौँ। पार्ट 1 आउट थेरममा यहाँ क्वेसनले के भनेको छ भने क्वेसन बुझ्नु नै आधा क्वेसनको सोलुसन हो, त्यसैले सबैभन्दा पहिला क्वेसन बुझौँ। क्वेसनले के भनेको छ आउनुहोस्। इन the given figure, यहाँ एउटा फिगर दिएको छ, प्रश्नमा नै फिगर दिएको छ, सर्कल छ यहाँ एउटा, सर्कलमा अरू बनाइएका छन् एङ्गलहरू। आउनुहोस् हेरौँ। In the given figure O is the center of the circle. त्यहाँ दिएको सर्कलको सेन्टर चाहिँ ओ हो। हेर्नुहोस् है, यहाँ दिएको सेन्टर, सर्कलको सेन्टर चाहिँ ओ हो। त्यसै गरी of the circle AB is the diameter. Diameter चाहिँ AB हो, AB भन्ने डायमिटर भयो, यो ओ सेन्टर भयो। क्वेसन बुझ्नुहोस् है, क्वेसन बुझ्नु नै ठुलो कुरा हो। यसै गरी DO is perpendicular to AB. DO भन्ने जुन यो लाइन छ, DO र AB चाहिँ एक आपसमा पर्पेन्डिकुलर छन्। पर्पेन्डिकुलर छन् भन्नुको मतलब यिनीहरू बीच कति डिग्रीको एङ्गल छ त? Of course 90 degree right angle छ। यहाँ पनि 90 डिग्री, यता 90 डिग्री, 90 डिग्री, 90 डिग्री, 90 डिग्रीको एङ्गल छ। यति कुरा बुझ्नु पर्यो। यहाँ एउटा सर्कल दिएको छ, सर्कलको सेन्टर ओ हो, डायमिटर AB हो र डायमिटरसँग DO भन्ने लाइन चाहिँ पर्पेन्डिकुलर छ, अर्थात् यहाँ राइट एङ्गल छ। Here is the angle of 90 degree and we have to prove that angle AEC is equals to angle ODA. Angle AEC हेर्नुहोस् है, एङ्गल चिन्नुहोस् पहिला सुरुमा, एङ्गल AEC, AEC भन्ने यो एङ्गल भयो। हेर्नुहोस् है त, यो एङ्गल चाहिँ एङ्गल ODA सँग इक्वल छ भनेर हामीले प्रुफ गर्नु पर्यो। ODA भन्ने एङ्गल कहाँ छ त, त्यो पत्ता लगाउँ। ODA भन्ने यहाँ माथि छ है, यो एङ्गल र यहाँ तल भएको AEC भन्ने दुईवटा एङ्गलहरू चाहिँ इक्वल छन् भनेर हामीले प्रुफ गर्नुपर्नेछ। क्वेसन बुझ्नु पर्यो पहिला सुरुमा। अब यहाँ एउटा कम्प्लिट सोलुसन स्टेप्सहरू सहित हामीले गर्नेछौँ। हामीले पहिला सुरुमा क्वेसन पढिसकेपछि सोलुसन भनेर लेख्छौँ। यहाँ है सोलुसन भयो। सोलुसन पछाडि दोस्रो स्टेपमा गिभन हामीले लेख्ने गर्छौँ, प्रायः जसो यस्तै चलन छ। गिभनमा चाहिँ यहीँ क्वेसनमै दिएका कुरा हामीलाई के के कुरा गिभन छ त त्यो हामीले लेखेका छौँ। है, O is the center of the circle, हामीलाई यही कुरा दिएको छ, O is center. Similarly AB is the diameter and DO is perpendicular to AB. यही कुराहरू जुन हामीलाई क्वेसनमा दिएको छ यो कुराहरूलाई हामीले गिभनमा लेख्यौँ। अब दोस्रो स्टेपमा to prove, what we have to prove, we gonna write in second step, in the step to prove. To प्रुभमा हामीले के प्रुफ गर्दैछौँ भने यदि यस्तो छ भने यो एङ्गल र यो एङ्गल चाहिँ इक्वल छ। यो एङ्गल भनेको एङ्गल AEC अनि यो एङ्गल भनेको एङ्गल ODA, यो दुईवटै एङ्गलहरू इक्वल छ। यो प्रुफ गर्दैछौँ हामीले, angle AEC is equals to angle ODA भन्ने दुईवटा एङ्गलहरूलाई हामीले प्रुफ गर्नु छ। र हामीले अर्को स्टेपमा यहाँ के गर्छौँ भने एउटा कन्स्ट्रक्सन गर्छौँ। कन्स्ट्रक्सनद्वारा, रचनाद्वारा चाहिँ हामीले यो दुईवटा एङ्गलहरूलाई इक्वल देखाउँछौँ। कन्स्ट्रक्सनमा हामीले के गर्छौँ भने यो बी र सी भन्ने जुन दुईवटा पोइन्टहरू छ यसलाई जोडिदिन्छौँ। हेर्नुहोस् है, बी र सी दुईटै सर्कुमफरेन्समा भएका पोइन्टहरू हो। बी र सी भन्ने पोइन्टलाई हामीले जोडिदिन्छौँ, join B and C. B र सी दुईवटा पोइन्टहरू जोड्यौँ र दुईवटा पोइन्ट BC जोड्ने बित्तिकै ध्यान दिनुहोस् है, यहाँ ABC भन्ने एउटा ट्रायङ्गल बन्यो, सर्कलमा एउटा ट्रायङ्गल बन्यो र यो सेमी सर्कलमा बनेको एङ्गल हो, किनभने AB is the diameter, डायमिटरले सर्कललाई आधा बनाउँछ, यता तलको आधा भाग AB भन्दा माथि आधा भाग र AB भन्दा माथिल्लो भागमा चाहिँ यहाँ एउटा ट्रायङ्गल बनेको छ ABC भन्ने ट्रायङ्गल। र हामीलाई के थाहा छ भने angle made in semi circle is right angle.
सेमी सर्कल, सेमी सर्कल भनेको बुझ्नुहोस् है, डायामिटरले सर्कललाई आधा आधा हुने गरी छुट्याउँछ, आधा सर्कल, र त्यो आधा सर्कलको सर्कुमफरेन्समा बनेको एङ्गल चाहिँ जहिले पनि राइट एङ्गल हुन्छ, that means 90 degree हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, हामीले पढिसकेका छौँ। त्यसै अन्तर्गत यहाँ बी र सीलाई जोइन गर्ने बित्तिकै एबिसी भन्ने एउटा ट्रायङ्गल बन्यो र यो ट्रायङ्गलको सर्कुमफरेन्समा यहाँ बनेको एङ्गल सी भन्ने एङ्गल चाहिँ 90 डिग्री हुन्छ। यो कुरा बुझ्नु पर्यो, angle made in semi circle is 90 degree. यो कुरा तपाईहरुलाई थाहा हुनुपर्छ र थाहा छ पनि होला। यसै गरी हामीले यो जोइन गरिसकेपछि अब हामी प्रुफ गर्नतिर लाग्छौँ। प्रुफ गर्न असाध्यै नै सजिलो छ, खासै गाह्रो छैन। सुरुमा कसरी प्रुफ गर्ने म थोरै केही क्लुहरू भन्छु र पछि गर्दै जाँदाखेरि तपाईहरु क्लियर अवश्य नै हुनुहुनेछ। हामीले प्रुफ गर्नुपर्ने एङ्गल यो माथिको एङ्गल र यो तलको एङ्गल प्रुफ गर्नुपर्ने हो। तर हामीले के गर्छौँ भने यो ODA भन्ने यो एङ्गल र ABC भन्ने यो एङ्गल, यो दुईवटा एङ्गलहरू पहिला सुरुमा इक्वल देखाउँछौँ। हेर्नुहोस् है, प्रुफ गर्नुपर्ने यो एङ्गल र यो एङ्गल AEC angle र ODA यो एङ्गल प्रुफ गर्नुपर्ने हो। तर हामीले पहिला सुरुमा के गर्छौँ त भन्दा ODA भन्ने यो माथिल्लो एङ्गल र ABC भन्ने यो तल्लो एङ्गल चाहिँ इक्वल देखाउँछौँ। जब यो एङ्गल र यो एङ्गल इक्वल आउँछ, यो र यो आफसे आफ इक्वल हुन्छ। किन इक्वल हुन्छ भने हामीलाई थाहा छ inscribed angles made in same arc are equal. यदि इन्सक्राइब्ड एङ्गलहरू एउटै आर्कमा बनेका छन् भने तिनीहरूको भ्यालु इक्वल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। यहाँ ABC भन्ने एङ्गल, यी सर्कुमफरेन्समा बनेको एङ्गललाई हामीले इन्सक्राइब्ड एङ्गल भन्छौँ। ABC भन्ने यहाँ सर्कुमफरेन्समा बनेको एङ्गल एसी आर्कमा हेर्नुहोस् है, एसी आर्कबाट बनेर यता सर्कुमफरेन्समा गएको छ। यसै गरी AEC भन्ने एङ्गल पनि ए र सी भन्ने सर्कुमफरेन्समा हेर्नुहोस् है, एसी आर्कमा बनेको छ। यसरी एउटै आर्कमा बनेका सर्कुमफरेन्समा बनेका एङ्गलहरू, एउटै आर्कमा बनेका इन्सक्राइब्ड एङ्गलहरू इक्वल हुन्छ र यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। हामीले यो एङ्गल र यो एङ्गल इक्वल प्रुफ गर्ने बित्तिकै यो र यो आफै इक्वल हुँदो रहेछ भनेपछि यो र यो पनि के हुने भयो त? इक्वल हुने भयो। आउनुहोस् अब यो एङ्गल र यो एङ्गल चाहिँ कसरी इक्वल देखाउन सकिएला त, हामी त्योतिर लागौँ। पहिला सुरुमा यो दुईटा ट्रायङ्गल लेखौँ। यहाँ ABC भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ। यसै गरी हेर्नुहोस् है, ODA भन्ने पनि अर्को राइट एङ्गलै हो। किन राइट एङ्गल ट्रायङ्गल हो भनेदेखि हामीलाई गिभनमै दिएको छ, this is the point where two lines intersect perpendicularly. यहाँ AB भन्ने र DO भन्ने line they both are perpendicular भनेर हामीलाई गिभनमा दिएको छ। पर्पेन्डिकुलर भन्ने बित्तिकै तिनीहरूको बिचमा 90 डिग्रीको एङ्गल हुन्छ। र हेर्नुहोस् है, AOD अथवा हामीले ODA जे भने पनि कुरा एउटै हो, यो ट्रायङ्गल पनि राइट एङ्गल ट्रायङ्गल। यसै गरी ABC भन्ने जुन यो ट्रायङ्गल छ सेमी सर्कलमा बनेको, यो पनि राइट एङ्गल ट्रायङ्गल भनेपछि दुईटैमा कमन कुरा के रहेछ भने 90 डिग्री रहेछ। यो एङ्गल र यो एङ्गल इक्वल छ। किन इक्वल छ भने बोथ are 90 degree. ल आउनुहोस् यो एङ्गलको नाम लेखौँ AOD। यो एङ्गलको नाम के हो त? Angle AOD। पहिला सुरुमा हामीले इन ट्रायङ्गल, हामीले यहाँ ABC भन्ने ट्रायङ्गल र अर्को कुन ट्रायङ्गल लिन्छौँ त भन्दा ट्रायङ्गल ODA भन्ने ट्रायङ्गल लिन्छौँ है। दुईटा ट्रायङ्गल हेर्नुहोस् है, ABC भन्ने ट्रायङ्गल र ODA भन्ने हामीले यो दुईटा ट्रायङ्गल लिन्छौँ। र यो दुईटा ट्रायङ्गलमा कमन कुरा के छ भने एङ्गल AOD पनि 90 डिग्री, एङ्गल ACB पनि 90 डिग्री। दुईटै एङ्गलहरू 90 डिग्री भएको कारणले के छन् त? इक्वल छ नि। Angle AOD is equals to angle ACB। हेर्नुहोस् है, बुझ्नुहोस्, यो दुईवटा ट्रायङ्गलमा हामीले कमन एङ्गलहरू देखाउँदैछौँ, किनभने हामीलाई यो दुईवटा ट्रायङ्गलको, यो ट्रायङ्गलको यो एङ्गल र अनि यो माथिको ट्रायङ्गलको यो एङ्गल चाहिँ इक्वल देखाउनु छ। इक्वल देखाउनको लागि हामीले पहिला सुरुमा दुईवटा एङ्गलहरू इक्वल देखाउँछौँ र ट्रायङ्गलमा यदि दुईवटा एङ्गलहरू इक्वल छन् भने बाँकी रहेको तेस्रो एङ्गल चाहिँ आफै इक्वल हुन्छ। त्यसैले हामीले ODA भन्ने ट्रायङ्गलको यो एङ्गल र ABC भन्ने ट्रायङ्गलको यो एङ्गल C equal देखाइसक्यौँ। तिनवटा एङ्गलहरूमध्ये एउटा एङ्गल हामीले इक्वल देखायौँ। अब अर्को एङ्गलमा हेर्नुहोस्, एङ्गल A CAB भन्ने जुन यो एङ्गल छ हेर्नुहोस् है, ABC भन्ने ट्रायङ्गलमा पनि यो एङ्गल छ, ODA भन्ने ट्रायङ्गलमा पनि यही एङ्गल छ। भनेपछि दुईवटै ट्रायङ्गलको लागि यो चाहिँ कस्तो एङ्गल रहेछ त? Common angle. भनेपछि कमन हुने भयो, दुईटैको लागि कमन भएपछि त अभियसली इक्वल हुने भयो। अब यसको यो दुईटा ट्रायङ्गल एङ्गलहरू इक्वल छन्, यसको रिजन के हो त? Both are right angle, both are right angle, दुईवटै राइट एङ्गलहरू हुन्। यसै गरी दोस्रो नम्बरमा हेर्नुहोस्, दोस्रो नम्बरमा हामीले यहाँ कमन एङ्गल फेला पारिसकेका छौँ। ट्रायङ्गल एबिसीमा पनि यो एङ्गल छ, ध्यान दिनुहोस् है, ट्रायङ्गल एबिसीमा पनि यही एङ्गल छ। यसै गरी ट्रायङ्गल एओडीमा पनि यही एङ्गल छ। भनेपछि दुईटैको लागि यो कमन एङ्गल हो। कमन एङ्गल BAC भन्ने angle, angle BAC is equals to BAC भन्ने यो एङ्गल र OAD भन्ने यो एङ्गल दुईटैको लागि इक्वल छ। एङ्गल OAD, reason के हो त? कमन एङ्गल, दुईटै के हो त? कमन एङ्गल हो। त्यसै गरी हेर्नुहोस् है, त्यो ट्रायङ्गलमा भएका दुईवटा एङ्गलहरू त हामीले इक्वल देखाइसक्यौँ। अब तपाईँहरू यदि झुक्किनुहुन्छ भने केही क्षणको लागि मैले यसलाई मेटिदिन्छु, यो लाइनलाई हेर्नुहोस् है त, यो सीबाट आएको लाइनलाई मैले बुझ्नको लागि मात्र मेटेँ, मेट्न त मिल्दैन तर बुझ्नको लागि मात्र। हामीसँग यहाँ एबिसी भन्ने यो ट्रायङ्गल छ, हेर्नुहोस् है, यहाँबाट यसरी माथि आएको एउटा ट्रायङ्गल छ। यसै गरी AOD भन्ने अर्को ट्रायङ्गल छ, यसरी बनेको अर्को ट्रायङ्गल छ र यो ट्रायङ्गलमा भएका एङ्गलहरू हामीले इक्वल देखाउँदैछौँ। यो एबिसी भन्ने ट्रायङ्गलमा तिनवटा एङ्गलहरू, एउटा यो एङ्गल, एउटा यो एङ्गल, एउटा यो एङ्गल छ, यो 90 डिग्री छ। अब यो एङ्गल भयो, अर्को यहाँ पर छ, हेर्नुहोस् है, यो एङ्गल त अर्को ट्रायङ्गलको हो, ODA भन्ने ट्रायङ्गलको एङ्गल हो। ODA भन्ने ट्रायङ्गलमा पनि तिनवटै एङ्गलहरू छ, एउटा यो एङ्गल 90 डिग्री भइहाल्यो, बाँकी रह्यो यो एङ्गल र बाँकी रह्यो यो एङ्गल। जसमध्ये एबिसी भन्ने ट्रायङ्गलको यो एङ्गल र ODA भन्ने ट्रायङ्गलको यो एङ्गल दुईटै एक आपसमा इक्वल छ, किनभने दुईवटै 90 डिग्री छ, राइट एङ्गल हुन्। यसै गरी एबिसी भन्ने ट्रायङ्गलमा पनि यही एङ्गल छ, ODA भन्ने ट्रायङ्गलमा पनि यही एङ्गल छ, भनेपछि त्यो दुईटा आफै इक्वल हुने भए कमन एङ्गल भएर। अब यो ट्रायङ्गलको हेर्नुहोस् है, यो ट्रायङ्गलको यो एङ्गल र यो एङ्गल इक्वल भए, त्यसै गरी यो एङ्गल दुईटैको लागि कमन भयो, भनेपछि एबिसी भन्ने ट्रायङ्गलमा यो एङ्गल यो एङ्गल दुईटै इक्वल भइसके, यो एङ्गल बाँकी छ। ODA भन्ने ट्रायङ्गलमा यो एङ्गल र यो एङ्गल दुईटै इक्वल भइसके, यो एङ्गल बाँकी छ। भनेपछि रिमेनिङ एङ्गलहरू यदि ट्रायङ्गलका दुईवटा एङ्गलहरू इक्वल हुन्छ भने बाँकी रहेको एङ्गल आफैमा के हुन्छ त? इक्वल हुन्छ। यसरी हामीले यो एङ्गल र यो एङ्गल इक्वल छ भनेर देखाउन सक्छौँ। एबिसी भन्ने एङ्गल र एङ्गल ADO अथवा ODA भन्ने एङ्गल चाहिँ एक आपसमा के छ त? इक्वल छन्। अब हामीले यसलाई जोडिदिन्छौँ, जोडेर हेर्छौँ। अब हामीले थर्ड पोइन्टमा के लेख्न पायौँ भनेदेखि angle ABC is equals to angle ABC, angle ABC यो ट्रायङ्गलको यो एङ्गल बराबर एङ्गल ODA यो एङ्गल हुन्छ, एङ्गल ODA। कारण के हो त? Remaining angles of a triangle, remaining angles of a triangle. अब हेर्नुहोस् है, एङ्गल ABC angle र एङ्गल AEC एक आपसमा इक्वल छन्। किन इक्वल छन् भनेदेखि ABC भन्ने एङ्गल पनि AC आर्कमा बनेको छ, हेर्नुहोस् है, AC आर्कमा बनेको छ। यसै गरी AEC भन्ने एङ्गल पनि AC आर्कमा बनेको छ। यदि यिनीहरू इन्स्क्राइब्ड एङ्गल हुन्, दुईटै सर्कुमफरेन्समा बनेका छन्, इन्स्क्राइब्ड एङ्गलहरू यदि एउटै आर्कमा बनेका छन् भने तिनीहरूको भ्यालु जहिले पनि के हुन्छ? इक्वल हुन्छ। भनेपछि एङ्गल AEC चाहिँ केसँग इक्वल हुने भयो त? एङ्गल ABC सँग इक्वल हुने भयो। दुई नम्बर पोइन्टमा angle ABC is equals to, we can write here angle AEC। कारण के हो त? Inscribed angle standing on the same arc, inscribed angles standing on the same arc. हेर्नुहोस् है, मैले यतापट्टि लेखेँ, सेम आर्कमा उभिएका इन्स्क्राइब्ड एङ्गलहरू इक्वल हुन्छ। अब यो एङ्गलसँग यो एङ्गल इक्वल छ, यसै गरी यो एङ्गलसँग यो एङ्गल इक्वल छ भनेदेखि योसँग यो पनि के हुने भयो त? इक्वल हुने भयो। हामीले यहाँबाट नि हेर्न सक्छौँ है, एबिसी बराबर ओडिए पनि हो, एबिसी बराबर एसिई पनि हो। एबिसी एबिसी इक्वल भइसकेपछि हामीले के लेख्न सक्छौँ? एइसी बराबर चाहिँ ओडिए हुन्छ भनेर लेख्न सक्छौँ। 3 नम्बरमा हामीले प्रुफ गर्न खोजेको कुरा यो एङ्गल र यो एङ्गल इक्वल छ भने यो र यो पनि इक्वल हुन्छ। म्याथमेटिक्समा चाहिँ राइट साइड राइट साइडको इक्वल छ भने लेफ्ट साइड आफै इक्वल हुन्छ। यसै गरी लेफ्ट साइडको क्वेसनहरू इक्वल छ भने राइट साइड आफै इक्वल हुन्छ। Angle AEC is equals to angle ODA। कहाँबाट लेख्यौँ हामीले? From statement 2 and 1 III, 1 को आइआइआईमा भएको स्टेटमेन्ट र 2 नम्बर स्टेटमेन्टबाट हामीले यो कुरा लेख्यौँ। थर्ड नम्बरको रिजनमा के लेख्छौँ त? From statements 2 and 1 III। हामीले प्रुफ गर्नुपर्ने कुरा प्रुफ भइसकेको छ, हेन्स प्रुभड। हेर्नुहोस् है, हामीले प्रुफ गर्नुपर्ने एइसी बराबर ओडिए हुन्छ भनेको थियौँ, एङ्गल एइसी बराबर एङ्गल ओडिए हामीले प्रुफ गरेर देखायौँ। यस्तै यस्तै अरू पनि आउट थ्योरमहरू हामीले लिएर आउनेछौँ। हाम्रो यो युट्युब च्यानलको प्लेलिस्टमा गएर क्लास 10 आउट थ्योरम भन्ने प्लेलिस्टमा हेर्नुहोला। यसका अरू विभिन्न पार्टहरू हामीले त्यहाँ थप्दै जानेछौँ र अरू पार्टहरू नछुटाउनको लागि इक्जाममा सोधिने महत्त्वपूर्ण आउट थ्योरमहरूको सिरिज हामीले लिएर आउँदैछौँ र त्यो सिरिज नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यसै गरी यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गर्न नबिर्सिनु होला, साथै कमेन्ट गर्नुहोला। सबैको दिन शुभ रहोस्। Have a good day, take care, bye bye.